यस्तो मिठो यसको चाहिँ सुगन्ध आइरहेछ क्या होइन, एकदम एकदम।
हजुर सर, हजुर एकदम सर, एकदम।
आहा, यही सयपत्री फुलको चाहिँ सुगन्धलाई उस लिनको लागि आएको रहेछौँ हामी चाहिँ आज चाहिँ।
खासमा
अम्बो यार, खासमा भन्नुपर्दाखेरि चाहिँ अनि बबाल हुन्छ यो यस्तो साँझको टाइममा पनि हिँड्नु एकदमै रमाइलो हुन्छ कि। को आयो, हामी मात्रै भनेको त इभिनिङमा त अरू पनि रहेछ त यार, भुक्दैछ नि त।
इभिनिङ वाक भन्छ नि होइन सर, इभिनिङ वाक हो साथीहरू। त्यस्तै हो जस भलाकुसारी।
साँच्चीकै बब्बाल छ यार फुल पनि।
अनि तर
यो फुलहरू हेर्दा क्या सर, पहिला पहिला हामी गाउँघरमा होइन साँझमा यस्तै फुल टिप्ने, चुङ्गी खेल्ने होइन, एकदम याद आउने क्या त्यस्तो खालको कुराहरू होइन।
हजुर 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 एकदम
नस्टाल्जिक भन्छ नि मान्छेले, त्यस्तो खालको क्या एकदमै पुरानो पुरानो कुराहरू धेरै याद आउने।
exactly exactly exactly
यति साँझमा हामी बच्चामा एकदम उफ्रिने, यताउता कुद्ने गर्थ्यौँ कि यो टाइममा चाहिँ।
exactly sir, exactly.
खासमा तिहार त अहिले हुनुपर्ने हो नि है, अलिकति चाँडो भयो कि अस्ति अस्ति दसैँ तिहार
पर्ने त अहिले हो। हजुर हजुर, यहाँ राम्रो छ, हावा पनि राम्रो छ अरे। यो केराको बोट पनि धेरै एकदम बेटर बेटर लाग्यो सर, एकदम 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 बेटर लाग्यो।
अँ रहेछ है साँच्चीकै मजाले झ्याप्प भएछ, बबालै भएछ नि त।
एकदम बल छ सर। ल अब यहाँको
ल केटाहरू पनि घुम्न आएर रहेछ यहाँ है, केटाहरू।
केटाहरू पनि साथीहरू हेलो भनिदियो तपाईँले।
Hello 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 hello.
एकदम राम्रो यार चिज चाहिँ, कुकुर चाहिँ बबालै हो है,
ए
तर धेरै राम्रो यार। केराको बोटले चाहिँ एकदमै सुन्दर झल्काएको छ है। यहाँ गोठ पनि लोकेसन पनि धेरै दामी छ यार,
टोक्नु चाहिँ नटोक है, टोक्नु चाहिँ नटोक है। Hello everyone.
दामी छ, दामी दामी।
ए हेलो एभ्रीवान, हामी चाहिँ आज आफ्टर लङ टाइम चाहिँ हामी लभ डाँडा यसो एकैछिन आछौँ होइन, एकछिन रमाइलो गरौँ, घुमौँ, हिँडौँ भनेर आछौँ एकैछिन, के कसो हुन्छ हेरौँ है।
ल सर हिँडेँ सर, हिँड म।
तर निकै अन्यारो भइसक्यो, अनि अन्यारो भएको कारणले गर्दाखेरि अब हामी खासै राम्रो त देख्दैन होला, तैपनि हामी त यसो मुड फ्रेसको लागि आछौँ। अनि भन्नुपर्ने कुरा केही पनि छैन वास्तवमा भन्ने हो भने,
तपाईँहरू सन्चै हुनुहुन्छ होला,
तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने कुरा हो होइन, सबैभन्दा ठुलो कुरो। अब अन्यारो भइसक्यो नि त अरूभन्दा पनि, मान्छेहरू पनि सबै फर्किँदैछ, अब हामी मात्रै अहिले भर्खरै उकालो लाग्दैछौँ कि, अनि त्यही भएर अन्यारो अन्यारो भइसक्यो गाइजहरू।
फर्किँदैछन्।
अब हेरौँ है,
हेर गाइजहरू, रमाइलो मान्नु होला। अब हाम्रो चाहिँ काम भनेको भिडियोहरू यताउता गर्ने कामहरू भइरहेछ टक्क लगाएर होइन सर। अनि त्यही जानकारी गराउनलाई चाहिँ लपडाबाट अनाउन्स गर्न गइरहेको छु।
एकदम एकदम
अन्यारो भए पनि
अन्यारोमा सबै अब पसल ससल उठाएर हिँडिरहेछन्, तर हामी चाहिँ एकछिन अब खाजा त घरमै खाएर आयो है सर।
हो एकदम एकदम सर।
अनि त्यही भएर हामी चाहिँ यसो खानेकुरा चाहिँ के हो भन्दाखेरि हावा खान आएको
अच्छा अच्छा अच्छा, मात्र बाँकी हावा छ।
बाँकी है, लबडाँडाको ताजा हावा खान आएको, ताजा हावा लागेछ लबडाँडामा।
हो सर, हो एकदम
अनि बहुत कडक छ यहाँ,
थर बहुत राम्रो छ,
बहुत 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 एकदमै। साँझमा यसरी हिँड्नुको मजा बेग्लै छ है। अनि हामीलाई खानु केही पनि छैन, यसो ताजा हावा खाने, हिँड्ने, एकछिन हेर्ने, डुल्ने, यस्तै यस्तै खालको कार्यक्रम हो होइन त सर?
एकदम एकदम
ल अहिले 5:30 त भयो। अनि खासमा आजभोलि दिन छोटो छ कि, त्यसो भएकोले गर्दा अनि होइन भने त खासमा अहिले 5:30 मात्रै हुँदैछ नि त, त्यस्तो धेरै पनि भएको त होइन नि है।
ठ्याक्कै। रात लामो छ। त्यो सर एकदम अस्ति तिहारमा फुल्नु पर्ने फुल यतिखेर छ।
तिहारमा कति धेरै यसको भाउ थियो है, अब अहिले कस्तो मजाले फुलेको रहेछ क्या लबडाँडामा।
त्यही त भने त्यो तिहारमा फुल्नु पर्ने फुल अहिले छ।
ल बब्बाल पारामा चाहिँ फुल फुलेछ क्या, सयपत्री फुल चाहिँ अहिले फुलेछ नि त। अस्ति तिहारमा चाहिँ कति धेरै रोपिया रहेछ नि त यहाँ, बब्बाल बब्बाल रहेछ फुल पनि साँच्चै है सर, एकदम के
एकदम सर, एकदम सही छ सर। यो लोकेसन पनि दामी छ क्या।
लोकेसनै दामी हो।
ए कडक कडक।
अच्छा कडा रहेछ क्या एकदमै, यस्तो मिठो यसको चाहिँ सुगन्ध आइरहेछ क्या होइन, एकदम एकदम।
हजुर सर, हजुर एकदम सर, एकदम।
लोभ्यायो लोभ्यायो
यस्तो छ साथीहरू, बबाल पारामा चाहिँ हामी यहाँ छौँ लपडाँडामा। अहिले सबैजना केटाकेटीहरू घर फर्किँदैछन्, हामी चाहिँ बुढाहरू फर्किने बेलामा हामी बुढाहरू आइरहेछौँ।
त्यो फुल।
ल ल ल ल सर, ल हिँड्नु सर,
गाइजहरू है, साँझ पाखा इभिनिङ वाक हाम्रो बबाल चलिरहेछ।
एकदम सर, एकदम
अनि मौसम पनि एकदम दामी छ कि तपाईँहरूले अँध्यारो देख्नुहुन्छ होला होइन, तपाईँहरूले अँध्यारो देख्नुहुन्छ अथवा अन्यारो देख्नुहुन्छ त्यो अलग कुरा हो होइन।
ओभर दामी के यार यो, एकदम एकदम
तर यहाँको लागि चाहिँ हामी जो अलिकति लाइभ यहाँनिर बसिरहेको छौँ नि, बब्बालै एकदमै टाइमिङ हो क्या एकदमै गोधुली साँझ हो नि त।
उहाँहरूको लागि चाहिँ एकदम रमाइलो है। हो गोधुली अँ यार,
अनि गोधुली साँझमा हो यो त, गोधुली साँझ हो नि त होइन।
हो हो गोधुली
अनि टक्क अब यतातिर चाहिँ अलिकति अँध्यारो जस्तो भएपछि तलतिर चाहिँ झिलिमिली बिस्तारै सुरु भएको टाइम होइन, बबाल टाइमिङ हो क्या यो चाहिँ।
गोधुली यार दामी यार। आमाम हेर यार, घाम जस्तो फर्किएको छ, सनफ्लावर पनि त्यतै छ सर।
हो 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 है, हो सनफ्लावर सनफ्लावर
हेर्नुहोस् यो कुरो छ त्यो नि त यहीँ यो सनफ्लावर छ, सनफ्लावर छ यहाँ, सनफ्लावर चाहिँ यहाँ छ है गाइज।
हो हो हो।
अनि त्यसो यो ठ्याक्कै घामपट्टि फर्केको छ यसरी
यतातिर आउँदाखेरि त अहिले त ठ्याक्कै यो
घाम, यो सनफ्लावर
दसैँ तिहारमा चाहिँ गाउँतिर गएको जस्तो चाहिँ भान दिँदो रहेछ कि यो है ठ्याक्कै, किनभने यो सयपत्रीहरू बबाल फुलिरहेको रहेछ नि त।
एक्ज्याक्टली। हजुर
अनि सयपत्री पनि एकदम बबाल रहेछ तलदेखि सर। अनि दसैँ तिहारको छेकामा चाहिँ गाउँघर गएको जस्तो चाहिँ एउटा मतलब फिल दिँदो रहेछ नि त, भाइब्स होइन त।
हजुर
लु जाउँ तर अलिक चाँडो चाँडो गरेर यसो सर एक राउन्ड चाहिँ हानिदिउँ न है।
हजुर हजुर एकदम एकदम
ल बबालै रहेछ
नाटकजी
नाटकजी नाटकजी भन्यो भने म यहाँ आउँदै।
नाटक।
एकदम एकदम सर एकदम
ल बबाल रहेछ है। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला भन्ने गाना बजाउनु पर्ने स्थिति भयो, तर बबाल बबाल
रमाइलो स्थिति। हजुर अपरे दादा रे दादा, दादा रे दादा मार्ले क्या
के अरे यहाँ त यस्तो बबाल भइसक्यो चाहिँ, म त नआएको धेरै भइसकेको छ नि त।
अनि रेस्टो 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 सर रेस्टो
ल बबाल साँझको टाइम छ है, तर एक्ज्याक्टली दामी दामी देखिरहेको छ।
ओभर ओभर। हजुर
यस्तो
यस्तो
त्यस्तो सर
हो
लकडाउन यत्तिको भइसकेको छ भन्ने कुरो थाहै थिएन मलाई।
टोइलेट बाथरुम बनिसकेको छ,
अँ रहेछ, माथितिर पनि छ हजुर।
कडा रहेछ यार यहाँ टोइलेटको सिन चाहिँ यहीँ गएर यहीँ आएर
आए
तर बवाल छ यार। घरहरू कति हो कति यार, लकडाउनमा पनि जग्गा खाली छैन
लकडाउनमा त जग्गा बिक्री वितरण सुरु भयो क्या हो यार।
खै।
आम्बो यार बहुत। यता हेऱ्यौँ भने होइन झलक्क परेर यस्तो भइसक्यो।
हजुर अनि अनुहार भयो यार। ल सर तपाईँ आउनु पऱ्यो।
हजुर
ए मजाले
आउनु पऱ्यो हो, अन्यारोमा देखिँदैन होला के लकडाउन त आयो गाइजहरू, तर अन्यारोमा आइयो।
हो, त्यही सर
अनि त्यसो गर्दाखेरि थोपडा सोपडा केही पनि देखिँदैन होला होइन, थोपडा सोपडा प्रियङ्का चोपडा भइसक्यो अब होइन।
त्यही सर। यो क्यामेराले गर्दा चाहिँ अँध्यारो नि उज्यालो जस्तो देख्दछ, मान्छे झुकिलो पनि डर
हो यसको अलि ब्राइटनेस चाहिँ कडा हुन्छ यो क्यामेराको, यसको पोजिटिभ पाटो त्यही छ है।
छुट्टै छ। हो हो त्यही रहेछ यार। हो हो
एकदम दामी भएर चाहिँ
ओभर ओभर दामी यार। हजुर
ओभरअलमा दामी भयो।
हजुर हजुर एकदम। के त उज्यालो देख्छ यार, बिहान घामलाई जस्तो देखिरहेछ भने यो क्यामेरामा त।
हो साँझ परिसकेको छ, क्लास लागिरहेको छ।
ग्रिन हिल सिटी चाहिँ बबाल देख्छ कि ए कडा खिच्दो रहेछ यो क्यामेरा त।
युनिभर्सिटी
ल माने माने सर माने, यो माने चाहिँ मैले माने।
माने
हेलो गाइज, हेर्नु होला काठमाडौँको झिलिमिली अनि उता एयरपोर्टको पनि झिलिमिली हेर्नु होला। अनि आज हामी धेरै लामो समयपछि चाहिँ फेरि लबडाँडामा आइसकेका छौँ। अनि यस अर्थमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि अबको दिनहरूमा चाहिँ हाम्रो भिडियोहरूको चाहिँ तपाईँहरूलाई एनाउन्स गर्न गइरहेको छु। अब भिडियोहरू आउँछ बारम्बार। मङ्सिर 1 गते डे वानबाट नै अलि राम्रो राम्रो भिडियो, दर्शकले रुचाउने भिडियो हामी ल्याउन गइरहेको छु। एकदम माया र सपोर्ट एकदम गर्नु होला तपाईँहरू सम्पूर्ण साथीभाइ दर्शक मित्रहरूले होइन।
पस्किनेछौँ।
हाम्रो सर र म चाहिँ त्यही गर्न लाग्यो यसो।
यताबाट यसो घुम्नु त सर तपाईँ
अनि हामी चाहिँ अब दिमागमा चाहिँ अलिकति पोजिटिभ भाइब्सहरूलाई ल्याउनको लागि चाहिँ अनि केही कुराहरू एउटा कल्पना गरेर सोचेर त्यो कुरालाई चाहिँ भिडियोमा कसरी चित्रण गर्ने, कसरी छायाङ्कन गर्ने, कस्तो कथावस्तु हामीले उतार्न सक्छौँ भन्ने कुराको चाहिँ एकदम गहिरिएर सोच्नलाई चाहिँ यो डाँडा भएको गाइजहरू, त्यो कुरो सत्य नै हो है।
किनकि गहिरो त हेर्नु पऱ्यो डाँडाबाट, गहिरो यसो सोच्दाखेरि गहिरो त हेर्नु पऱ्यो, गहिरो त निकै गहिरो छ है यतातिर, ल बबालै गहिरो छ।
गहिरो त हेर्नु पऱ्यो है, गहिरो गहिरो हेर्नलाई गहिरो छ, निकै गहिरो छ। अनि अब भिडियोहरू चाहिँ अब लगभग लगभग आउँछ है, आउँछ, हेर्नु होला, माया गर्नु होला। अस्ति राम धुलाईलाई पनि तपाईँहरूले राम्रोसँग हेरिदिनु भएको छ, खुसी लाग्यो। अझै पनि राम्रो भिडियो ल्याउने छौँ दर्शकहरू भन्दै भन्दै होइन सर। अब यहाँबाट ड्रोन उडाउने छ एकछिनमा हामी, यस्तै भएर यस एकदम मजाले सपोर्ट गर्नु पऱ्यो सबैजनाले है। राजन रुम्राली बोल्दङ अफिसियललाई